5 लाखभन्दा बढी मतदाता भएको कोशी र 36 लाखभन्दा बढी मतदाता भएको मधेश प्रदेश आगामी संघीय चुनावको राजनैतिक गणित बदल्न सक्ने निर्णायक भूगोलका रूपमा उदाएका छन्। दुई प्रदेशले समग्र सत्ता समीकरणलाई कतातिर मोड्ने भन्ने कौतूहल चुलिएको बेला कोशीमा एकै क्षेत्रबाट दुई भावी प्रधानमन्त्री दावेदार आम्ने सामने छन् भने मधेसमा काङ्ग्रेसदेखि मधेसवादी दल र नयाँ उदयमान शक्तिसम्म भिडिरहेका छन्। देशभरि उडेको चुनावी धुवाँ अहिले कोशी र मधेसतिर बाक्लिँदो छ, जसले सत्ता समीकरणको आगो कता भड्किन्छ भन्ने संकेत बोकेको छ। वैश्विक र क्षेत्रीय शक्ति केन्द्रका नजर समेत यिनै दुई प्रदेशमा टेकेको देखिँदैछ, किनकि यहाँको नतिजाले प्रधानमन्त्री मात्रै होइन, आगामी नीति दिशातिर पनि प्रभाव पार्नेछ। कोशीको झापा 5मा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता तथा काठमाडौँका निवर्तमान मेयर बालेन शाहको प्रतिष्ठाको लडाईँले संघीय राजनीति नै कर्कश बनाएको छ। यहाँबाट निस्कने नतिजाले भविष्यको प्रधानमन्त्री को भन्ने समीकरणमा ठोस असर पार्ने अनुमान छ। बालेनले सिस्टम विरुद्धको चेपुवामा आफूलाई उभ्याएका छन् भने ओलीले स्थिरता र अनुभवी नेतृत्वको कार्ड अघि सारेका छन्। झापा 5मा 1,63,000 भन्दा बढी मतदाता छन् र नयाँ मतदाताको उपस्थिति समेत उल्लेख्य छ। जेनजी आन्दोलनपछि परम्परागत गढ भन्ने अवधारणा धमिलिँदै गएको विश्लेषकहरूको बुझाइ छ, जसले ओलीको परम्परागत पकडलाई सहज बनाइदिएको छैन। युवाको अराजक भोट व्यवहारले पुराना नेताको खातालाई कहाँ कसरी भत्काउँछ भन्ने पूर्वानुमान गर्न सकिने अवस्था छैन। बालेनले झापामा खुलेर घर दैलो अभियान नगरे पनि उनको उपस्थितिको प्रतीक्षा मतदाताले गर्दैछन्। विराटनगरदेखि झापासम्म बालेन कता छन् भन्ने उत्सुकताले चुनावी तापक्रम बढाएको छ। अर्कोतर्फ ओलीले यसपटक असाधारण सक्रियता देखाउँदै 4 दिनसम्म क्षेत्रमै बसेर कार्यकर्ता सङ्गठित गरेका छन्, जसले देखाउँछ यो लडाईँ केवल क्षेत्रीय होइन, अस्तित्व र प्रतिष्ठाको हो। दाल भातको बलमा दिन काट्न सकिए पनि राजनीतिमा छाती फुकालेर उभिनै पर्छ। यस भिडन्तले कोशीमा त्यही तालमेल र बिन्दु निर्माण गरिरहेको छ, जहाँबाट संघीय सत्ता समीकरणको धागो तानिन सक्छ। मधेसमा भने गणित अझ जटिल छ। 32 निर्वाचन क्षेत्र र 36 लाखभन्दा बढी मतदाता भएको प्रदेश राष्ट्रकै निर्णायक भोट बैंक बनेको छ। काङ्ग्रेस सभापति गगन थापाले काठमाडौँ 4 छाडेर सर्लाही 4 झरेपछि मधेस केवल भूगोल नभई शक्ति केन्द्र बन्न पुगेको छ। काङ्ग्रेसले उनलाई भावी प्रधानमन्त्री दावेदारको रूपमा अघि सारेपछि मधेसको मैदानमा गगनले संघीय सत्ता प्रतिस्पर्धाको केन्द्रबिन्दु बनाउन सफल भएका छन्। तर 3 पटक सांसद भइसकेका र हाल रासोपामा प्रवेश गरेका अमरेश सिंहका कारण गगनको बाटो सहज छैन। यदि सिंहले थापालाई रोक्न सके भने केवल गगनको राजनैतिक उचाइ नभई काङ्ग्रेसभित्रको नयाँ पुस्ता र पुराना शैलीको द्वन्द्वमा गम्भीर धक्का लाग्नेछ। भिरमा उभिएको बिर्सन नसकिने, खसियो भने उठ्न नसकिने अवस्था आउन सक्छ। मधेस केन्द्रित दलहरूको भिडले चुनावी समीकरणलाई अझ जटिल बनाएको छ। जसपा अध्यक्ष उपेन्द्र यादव, जनमतका डाक्टर सीके राउत, जनअधिकार पार्टीका डाक्टर शरद सिंह यादव, राजेन्द्र महतो, प्रभु शाह, रिजवान अन्सारीदेखि लिएर राष्ट्रिय निर्माण दलका समीम अन्सारीसम्म सबै मधेसकै विभिन्न कोणबाट मधेसको इजलासमा उभिएका छन्। यससँगै नेकपाका सहसंयोजक माधव कुमार नेपाल, नेकपाका नारायण काजी श्रेष्ठ, काङ्ग्रेसका विमलेन्द्र निधि, एमालेका रघुवीर महासेठदेखि निवर्तमान मन्त्री बब्लु गुप्ता जस्ता केन्द्रीय भूमिकाका पात्रले मधेसलाई अधिक राजनैतिक चुम्बक बनाएका छन्। मधेसमा रासोपाले पहिलो मधेसी प्रधानमन्त्रीको भावनात्मक कार्ड फ्याँक्दै जनकपुरमा परिवर्तन सभाबाट अभियान सुरुवात गर्यो। बालेनलाई मधेसी पहिरनमा मञ्चमा उतार्नु र संघीय सत्ताको नयाँ वैकल्पिक रेखा खिच्नु मधेसी मानसिकता र पहिचान राजनीतिमा खेलिने बलियो संकेत मानिएको छ। यसैबीच काङ्ग्रेसको आन्तरिक दावी भने काङ्ग्रेस मधेसको पुरानो मेरुदण्ड भएकाले यसपटक प्रत्यक्ष र समानुपातिक दुवैमा सुधार हुनेछ। 79को प्रत्यक्षतर्फ मधेसमा एमाले 9, काङ्ग्रेस 8, जसपा 6, लोसपा 3, जनमत 1, संघीय समाजवादी 2, माओवादी 1 सांसद भएर आएको तथ्य स्मरणीय छ। समानुपातिकमा भने काङ्ग्रेस पहिलो थियो। त्यसैले मधेसको नतिजा केवल मधेसको होइन, संसदीय अङ्कगणितको पहिलो स्तम्भ हो। प्रमुख दल, वैकल्पिक दल, मधेसवादी दल, स्वतन्त्र युवा राजनीति र अन्तर्राष्ट्रिय शक्ति आधार सबैको आँखाले मधेसलाई स्विङ बोर्डका रूपमा हेरिरहेका छन्। यसबीच सुनसरी 1बाट श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले मैले पनि प्रधानमन्त्री बन्न सक्छु भन्ने दावी गर्दै मैदान तताएका छन्। स्थानीय तहको स्टाइल संघीय तहमा काम गर्छ कि गर्दैन भन्ने प्रश्नले चुनावी चर्चा थपिएको छ। साम्पाङ प्रभावले कोशीमा एक प्रकारको वैकल्पिक प्रयोगशालाको अनुभूति बनेको छ। यो चुनावमा कोशी र मधेसले देशको शक्ति नक्सा पुनर्स्थापित गर्ने संकेत दिइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।